साल 2081 असोज 10 गते 10, 11 र 12 गते यति पानी पर्यो कि वर्षाले वितण्डा मचायो। मौसम विज्ञान विभागको पूर्व सावधानी र चेतावनी थियो, असोज लागे पनि मनसुनको खतरा टरेको छैन, नसोचेको क्षति हुन सक्छ। सजग र पूर्व तयारी गर्न सञ्चार माध्यमहरूको खबरदारी निरन्तर थियो।
त्यतिखेर त हामीलाई त पालको पनि ऊ भएन, त्यस्तो ऊ भयो। त्यतिखेर पनि हामीलाई धेरै गाह्रो भयो, सङ्कष्टै भयो।
त्यो दिन के भयो भन्दा हामीलाई त्यो कुनै उनी भएन, यस्तो यस्तो होला भन्ने कुनै उनी सोचेकै थिएन हामीले।
घरमा पहिरो आयो भने कसरी जानकारी भने 11:30 बजे चाहिँ घर फर्क्यो। जब 12-1 बजेको तर्के पानीमा अहिले बस्न नसक्ने स्थिति, माथिबाट पहिरो आइसकेको छ। जाँदा यसरी यतापट्टि माथि आउँदा त्यो अर्को पहिरो आएर झनै परिवारै थिचेको।
अब रुएर होइन, अब हाँसेर, अब जति रुनुपर्ने हामी रुइसकेका छौँ, दुःख हामीलाई परिसकेका छौँ।
खतराको पूर्व सूचना आतङ्क नभई सजग र सम्भावित खतराबाट बच्न अलार्म अलर्ट पनि हो। केन्द्र सरकारदेखि स्थानीय सरकारसम्मलाई यो खतराको चेतावनी दिए पनि पूर्व तयारी गर्न भ्याएनन्। सङ्घीय राजधानी नै डुब्यो, अरूको हालत के भयो होला? काभ्रे नमोबुद्ध नगरपालिकामा भएको क्षतिले भयावहको अवस्था देखायो। जताततै पहिरो भित्र्याउन तयार भएको अन्नबाली छिनभरमा सोत्तर, कहाँ के गर्ने, कसरी सुरक्षित हुने मेसो पाउने अवस्थै भएन।
यो रोसी र यो दाचा खोला भन्ने हाम्रो दुईटा खोलाले हामीलाई धेरै क्षति पुर्यायो। अब रोसी खोलामा चाहिँ हामीले अक्षतालाई पनि बाँकी राखेन हाम्रो सबै ठाउँमा। अब त्यो उनीहरूले अझै धैर्यता गरिरहेको छ हाम्रो जनताले। अब धैर्य अनुसार हामीले यो डाटा अनुसार अथवा सरकारले के उद्देश्य सरकारको पनि हामी केही हेर्दैछौँ। अब यो विगतको बेलामा हामी मानवीय सहायता अब पूर्ण विपदको मात्रै हामीले गरिरहेको छ। अब पुरानो यो अब उनै लाग्ने खानै नपाउने यता अब सहायताहरू कतै माग्दै अथवा हामी मैले अघि पनि भने बरु हामी विकासको पैसा कट्ठा गरेर भए पनि अब हाम्रो यो मानवीय क्षतितिर लाग्नेछ।
भूकम्पले घर लडायो, धेरै ठुलो सङ्ख्यामा हताहती भयो, तर पहिरोले घरसँगै मान्छे बगायो, अन्नपात खोस्यो, खेतीयोग्य जमिन बगर बनाइदियो, बस्तीको झन नक्सै बदलिदियो।
झन्डै 40वटा घरहरू क्षति भएका छन् र ध्वस्त चाहिँ जम्मा 11वटा घरहरू भएका छन् खोलाले बगाएको र भूकम्पको घरहरू परेका छन् 4-5वटा। र त्यस कारणले अनि खेतीहरू त हाम्रो यहाँ झन्डै 1000 रोपनीभन्दा माथि नै नष्ट भइरहेको छ यो चौरङ्गे खोला र रोसी खोलाले गर्दाखेरि। र अहिले नमोबुद्ध नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ एकजना 25 वर्षको अपाङ्ग बहिनी एउटा हुनुहुन्थ्यो, कुसुम केसी भन्ने, उहाँको चाहिँ मृत्यु भएको छ। र अरू मानवीय क्षति चाहिँ त्यस्तो केही भएको छैन र पशु पन्छीहरूमा चाहिँ धेरै नष्ट भएका छन्। र मोटामोटी हामीले डाटा गरेका छन् 80वटा जति बाख्रा, गाई, कुखुराहरू गरेर परेका छन्। र अरू चाहिँ यो पहिरोहरू जाने, अब यो भिर पहिरोहरू लगाएको त धेरै छन्।
पानी यति धेरै पर्यो कि वर्षौंदेखि आश्रय दिएको घरसँग तर्सिने बनाइदियो विपदले।
त्यो दिन के भयो भन्दा हामीलाई त्यो कुनै उनी भएन, यस्तो यस्तो होला भन्ने कुनै उनी सोचेकै थिएन हामीले। आकस्मिक तपाईँको 28 सालमा चाहिँ त्यस्तो भएको थियो अलिअलि, तर यतिको होइन। र त्यहाँबाट यता आएपछि 62 सालमा पनि अलिअलि क्षति पुऱ्याएको थियो यो खोलातिर चाहिँ, खेततिर चाहिँ, खेत चाहिँ अब घरतिर यताउति त्यस्तो केही भएको थिएन। त्यो दिन चाहिँ 12 गतिको दिन चाहिँ असोजको 12 गतिको दिन चाहिँ तपाईँको त्यस्तो होला भन्ने हामीले कल्पनै गरेका थिएन। त्यो आकस्मिक हामी अब घर घरमै थियौँ, पानी अलिअलि परिरहेकै थियो, त्यस्तो हेरी कुनै कल्पना गरेको थिएन। अब 81 जतारो पनि साह्रैतिरबाट कान्लो भत्किने, पागो भत्किने, अनि पानी पनि अलिकति पर्दै गयो। अनि हेर्दा हेर्दै तपाईँको पुरा गएपछि घर खेती
सबै क्षति भयो।
विपदमा स्थानीयले जान्ने र सुन्नेलाई नै हो खोज्ने, त्यो भनेको झट्ट भेटिने स्थानीय सरकार नै हो। आकस्मिक हुने विपदमा तत्काल आवश्यक पर्ने भनेको उद्धार नै हो, जुन नमोबुद्ध नगरपालिकाले आफ्ना नगरवासीको कुनै कसर बाँकी नराखी हरसम्भव गर्यो।
अब नमोबुद्ध नगरपालिकामा हामी अझै पनि हाम्रो नगरपालिका मात्रै होइन, हामी छिमेकीहरूलाई पनि पूर्ण सहयोग गर्ने कसो गर्दाखेरि हुन्छ, हामीलाई खबर आयो भने हामी सहयोग गर्छौँ।
नमोबुद्ध नगरपालिकामा चाहिँ सबै यो स्वास्थ्य अब शिक्षाको यो बिग्रेको, अब मानवीय क्षति, हामी सबै कुरामा हामी कुनै कन्जुसाइ नगरिकन बरु विकासलाई बाटोलाई अलिकति पछाडि राखेर पनि अहिले हामी यो अविरल वर्षको 10, 11, 12 यो 3 दिनको अविरल वर्षले गर्दा हाम्रो छेद विच्छेदमा अब ट्यागहरू चाहिँ करिब करिब मात्रै हामीले अहिले 1 करोड ट्याग मात्रै खोलेको छु। अब दोहोरो पुरानो ट्यागमै पुर्याउनुलाई हामीलाई अझै पनि यो नगरभित्रमा 2-4 करोड अझै पनि खर्च लाग्ने हाम्रो अवस्था छ।
क्षतिको अवस्थालाई हेर्दा यसको पुनर्स्थापन पुनर्निर्माणका लागि करोडौं रुपियाँ तथा कैयन वर्ष लाग्ने देखिन्छ। तर पनि स्थानीय सरकार आफ्नो पालिका निर्माणका लागि दत्तचित्त भएर लाग्न प्रतिबद्ध छ।
नमोबुद्ध नगरबाट इन्जिनियर एउटा, वडा सचिव एउटा, जननिर्वाचित 5 जना, त्यसलाई साथमा लिएर अब वडा कार्यालय बसेर भनौँ न सर्वदलीय बैठक बसेर राजनीतिक दलहरूलाई समेटेर हामीले नछुटोस् भनेर हामीले वडा वडामा, घरको धुरी धुरीमा, टोल टोलमा पुगेर जनताको यो समस्याहरू नछुटोस् भनेर हामीले त्यो अनुरूपमा हामीले कर्मचारी खटाएको छु, वडाध्यक्ष खटाएको छु, हाम्रो जनप्रतिनिधिहरू सबै खटाएको छु, राजनीतिक पार्टीको साथीहरू सबै खटिरहेको देखेको छु मैले।
पालिका नियमित काम तथा योजना कार्यान्वयनको चरणमा थियो। आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित भई नयाँ कार्यक्रम सुरुवातीकै चरणमा यस्तो विपद आयो जसले पालिकाको सम्पूर्ण ध्यान पुनर्निर्माण र पुनर्स्थापनामा लगाउनु पर्ने भयो।
चाहिँ हामीले आर्थिक वर्ष 81-82 को चाहिँ योजनाहरू कार्यान्वयन गर्ने भनेर अब ठेक्का बन्दोबस्तका कुराहरू गऱ्यौँ। उपभोक्ता समिति गठन गरेर काम गर्ने चरणमा थियौँ। अचानक चाहिँ यस्तो लथालिङ्ग भतालिङ्ग अहिलेसम्म चाहिँ निर्माण भएका संरचनाहरू लगभग नष्ट भएका छन्। अब यिनलाई हामीले चाहिँ पहिला खोज उद्धार गऱ्यौँ, राहत वितरण गऱ्यौँ र अब तथ्याङ्क सङ्कलन गरेर अब यसलाई चाहिँ पुनर्स्थापनाको चरणमा हामी जानुपर्ने हुन्छ। यसको लागि हामी छुट्टै विशेष नगरसभाको चाहिँ आयोजना गर्छौँ र त्यो विशेष नगरसभाले हाम्रो विगतमा योजनामा छुट्टिएका चाहिँ बजेट रकमहरू कसरी यो पुनर्निर्माणमा चाहिँ लगाउन सक्छ, पुनर्स्थापनामा लगाउन सक्छ भनेर चाहिँ त्यसले निर्णय गर्छ।
पालिकामा भएको क्षतिको अवस्था गनी साध्य छैन। पालिकाका सबै 11वटा वडा क्षतिग्रस्त छन्। कसैको घर लडेको छ, कसैको गोठ, गाई भैँसी, कुखुरा समेत पहिरोले लगेको छ।
जुन मेरो 11 गते पर्न गएको त्यो पानीले मेरो तिनवटा घरसहित खेतबारी सबै मेरो बगाएर लगेको छ। जुन अब त्यो अवस्थामा चाहिँ हामीले हेर्न सकेन। जुन त्यतिखेर चाहिँ मेरो वस्तुभाउहरू पनि भित्रै थियो। त्यस्तै 11 गते साँझ 4-5 बजेको पानीले चाहिँ पुनः मेरो जुन घरहरू पुरिसकेपछि हामी त्यहाँबाट केही निकाल्न नपाउँदै हामी बाहिर निस्केको थियौँ। भोलिपल्ट बिहान आउँदाखेरि भैँसी चाहिँ मैले ढोका खोलेर हेर्दाखेरि घर भत्किसकेको थियो, एउटा चाहिँ गोठ पनि भत्किसकेको थियो, यता घर पुरा पुरिरहेको थियो।
सुरुमा त सबै अत्तालिएको अवस्था थियो, तर जस्तोसुकै भए पनि अवस्था सम्हाल्नै पर्यो। नवबुद्धमा नगर प्रमुख, कर्मचारी संयन्त्र दिनरात नभनी उद्धार राहतमा खटेको प्रशंसा योग्य छ। आफ्नो पालिकामा भएको वास्तविक क्षति तथा अब गर्नुपर्ने कामका लागि पालिकाले 11वटै वडाका सबै विवरण सङ्कलन गरेको छ।
अहिले हामी नमोबुद्ध नगरपालिका वार्ड नम्बर 7 कार्यालयबाट बाढी पहिरोबाट भएको मानवीय भौतिक क्षतिको विवरण सङ्कलन गर्ने क्रममा छौँ र यो सङ्कलन गरिसकेपछि नगरपालिकाबाट राहत वितरणको लागि अहिले हामी यो कार्यक्रममा जनप्रतिनिधि, वडा समिति सदस्यहरू सबैको उपस्थितिमा हामीले यो डाटा सङ्कलन, तथ्याङ्क सङ्कलन गर्ने काम गरिरहेका छौँ।
यो काम यसकारण पनि महत्त्वपूर्ण छ कि पुनर्निर्माण र पुनर्स्थापनाका लागि योजना निर्माणमा यो महत्त्वपूर्ण दस्तावेज हुनेछ।
तर वास्तवमा हामी अहिले त्यति धेरै भावनामा भएर कसैको चाहिँ लय लागेर हामीले त्यस्तो निर्णय गर्ने छैनौँ। हामी हाम्रो तथ्याङ्क सङ्कलन पनि सर्वदलीय चाहिँ बैठकबाट निर्णय गरेका छौँ। हामी निर्वाचित पदाधिकारी छौँ, जनप्रतिनिधिहरू भइहाल्नुभयो, प्राविधिक कर्मचारी छौँ, हामी अब एसिस्टेन्ट चाहिँ प्रशासनको कर्मचारी छौँ, त्यस्तै गरी सर्वदलीय राजनीतिक दलहरू पनि राखेका छौँ। मैले यहाँलाई के अनुरोध गरौँ भने हामी वडामा चाहिँ विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले चाहिँ सङ्कलन गरेको डाटाहरू 7 दिनको सूचना प्रकाशन गर्छौँ र त्यसलाई चाहिँ दाबी उजुरीको चाहिँ लागि खुला गरिदिन्छौँ। त्यस्तै गरी 11वटै वडाको चाहिँ नगरपालिकामा आइसकेपछि यहाँको चाहिँ विपद व्यवस्थापन समितिको बैठक बस्छ। त्यसले पनि यी चाहिँ व्यक्तिहरू चाहिँ लाभग्राही हो, यी चाहिँ मान्छेहरूले चाहिँ सेवा पाउनुपर्ने हो, अब यी चाहिँ क्षति पुगेका घरहरू हुन् भनेर एकचोटि सार्वजनिक सूचना प्रकाशन गर्छौँ। यहाँले पहिला भने जस्तो विषयमा म अहिले पुगेँ। त्यो सार्वजनिक सूचनाले पक्कै पनि छुटेको मान्छेहरूलाई जोड्न र कुनै मान्छेहरूलाई चाहिँ त्यस्तो भ्रमले चाहिँ हामीले इन्ट्री गरेका रहेछौँ त्यसलाई हटाउन यसले सहयोग गर्छ। हामी दाबी उजुरीको व्यवस्था गर्छौँ, त्यसले चाहिँ सही तथ्याङ्क ल्याउँछ भन्ने विषयमा चाहिँ म ढुक्क छु।
शोकलाई शक्तिमा बदल्न तयार छ नमोबुद्ध। सबैको सामूहिक कार्यबाट पुनर्निर्माणले गति लिने विश्वास छ।
लगभग 8 नम्बर वडै पर्छ धेरै क्षतिमा। त्यो भएको कारणले गर्दाखेरि हामी कहाँ जस्तै साबिक 4 पिपलटारमा लगभग 17-18 करोडको जुन ट्याङ्की थियो, फिल्डल ट्याङ्की र उसमा फेरो ट्याङ्की, त्यो अत्तो पत्तो छैन, कहाँ पुग्यो भने रोसी खोलाले बगाइयो। र साथै रोसी खोलाले धेरै खेतहरू क्षति भएको छ, झन्डै 40 करोडभन्दा माथिको खेत क्षति भएको छ। र साथै त्यहाँबाट आइसकेपछि हामी उसमा साबिक 1, 5, 2मा अस्ति हामी जाँदाखेरि हेर्दा बाहिरबाट केही छैन जस्तो छ, त्यहाँ सम्बन्धित ठाउँमा घरमा पुग्दाखेरि लगभग लगभग बस्न नहुने सम्ममा भइसकेको छ। र कुनैलाई चाहिँ यदि भएनन् भने दुई चारवटा हामी कहाँ ढेराइ पनि थिएन, दुई चारवटा तिरपालको व्यवस्था गरेको छ, ब्ल्याङ्केटको व्यवस्था गरेको छ। सकेसम्म हामीले सक्दो प्रयास गरेर उहाँहरूको सेवामै हामी अहिलेसम्म लागिरहेको छ। र अब नगर प्रमुख अहिलेसम्म नै उहाँ लगभग लगभग सकेसम्म यो नगरलाई के गरौँ भन्ने सोच र विचारले उहाँ बारम्बार मिटिङ र खटिरहनु भएको छ, उपमेयर खटिनु भएको छ।
विपदले पुर्याएको क्षतिलाई सामान्यीकरण गर्दै मानवीय आवश्यकता पूरा गर्न पालिका र ओडा तह अहोरात्र खटिरहेका छन्।
नवबुद्ध नगरपालिका वार्ड नम्बर 7 भनेको नगरको कार्यालय भएको वडा पनि पर्दछ, बजार क्षेत्र पनि बढी छ। यसमा खानेपानीको योजनाहरू सङ्घीय सरकार मार्फत चलेको जुन खनालथोक बृहत खानेपानी योजना थियो त्यसको पनि अहिले पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी प्रदेश सरकार मार्फत चलेको हाम्रो भकुन्डेमा काशीखण्ड बृहत खानेपानी योजना थियो, त्यसको पनि हाम्रो पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी दाप्चे खोला देउराली डिबोरिङ खानेपानी आयोजना थियो, त्यसको पनि पूर्ण रूपमा क्षति भएको छ। सँगै हाम्रो चाहिँ कुवापानी हर्कपुर लिफ्ट खानेपानी योजना थियो, त्यसको आंशिक रूपमा क्षति भएको छ। यद्यपि हामीले ती क्षतिहरूलाई हामीले चाहिँ सङ्कलन गर्दै, ती क्षतिका विवरणहरूलाई सङ्कलन गर्दै अब कसरी चाहिँ हामीले जनतालाई चाहिँ खानेपानीको पहुँचबाट चाहिँ टाढा नपुर्याइकन हामीले सहज रूपमा वितरण गर्नु सकिन्छ भनेर हामीले चाहिँ अहिले भएका हाम्रा ती साना साना मूलहरूलाई चाहिँ हामीले कलेक्सन गरेर टोल टोलमा चाहिँ हामीले पानीलाई कसरी सहज गर्न सकिन्छ भन्ने हिसाबमा पनि हामी लागेका छौँ। हामीले स्थानीय सरकारले गर्नुपर्ने पहल कदमी, स्थानीय सरकारको प्रत्यक्ष प्रतिनिधित्व हुने गरी हामीले गर्नुपर्ने सहज र सँगै हामी निर्वाचित वडा अध्यक्ष भयौँ, तर सबै दललाई चाहिँ सहकार्यको रूपमा कसरी लिएर जान सकिन्छ भनेर हामीले सर्वदलीय समिति गठन गरेर पनि अनुगमन र क्षतिको विवरण कलेक्सन गरेका छौँ।
पहिरोले खानेपानीको संरचना भत्काएपछि तत्काल आवश्यक पर्ने पिउने पानी एकहोरो रूपमै भए पनि सडक सञ्जाल सञ्चालन र अवरुद्ध बनेको सञ्चार सेवालाई अस्थायी रूपमै भए पनि सहज बनाइएको छ।
दाप्चा फलामसाँघु मोटर बाटो अनि दाप्चा गङ्गाघाट हिलेखोला मोटर बाटो, मैलपानी डाँडागाउँ मोटर बाटो, बागमारा मोटर बाटो लगायत दाप्चा डाँडागाउँ हुँदै डाँडागाउँको मोटर बाटो लगायत सम्पूर्ण मोटर बाटोहरू चाहिँ छेद विच्छेद रहेर त्यहाँ चाहिँ एउटा पनि यो मान्छे लगायत केही पनि हिँड्न नसक्ने अवस्था थियो। अहिले चाहिँ हामीले 60% बाटो चाहिँ खुलाइसकेको अवस्था छ र विद्युतको क्षेत्रमा चाहिँ सबै ठाउँको विद्युत चाहिँ छेद विच्छेद भएको थियो। त्यो विद्युतलाई चाहिँ हामीले वडाभरि सम्पूर्ण विद्युतलाई चाहिँ हामीले परिचालन गरेर सम्पूर्ण प्राधिकरण लगायत नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरी लगायत सम्पूर्ण स्वयंसेविकाहरूको टोली खटेर वडाभरि नै विद्युत बाल्ने काम सफल गऱ्यौँ र दाप्चा खानेपानीलाई पनि पूर्ण रूपमा हामीले सुचारू गऱ्यौँ र दहत्ते खानेपानीलाई चाहिँ हामीले अस्थायी रूपमा नेपालीको यो चिसापानी जङ्गलमा हिजो सुकेको मूलको पानी लगेर हामीले त्यहाँ 175 धुरले पानी खुवायौँ र यसै गाउँमा रहेको यो दाप्चाको यो नेपाली बागमारा खानेपानी चाहिँ अहिलेसम्म हामीले पानी खुवाउन सकिरहेको अवस्था छैन।
पहिरो र बाढीले एक गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था थिएन। बिरामी हुँदा एम्बुलेन्स बोलाउन सक्ने अवस्था भएन। सडक नै भासिएको पुरिएको अवस्थामा थियो।
पहिला बाटो, त्यसपछि खानेपानीको विकरालै एकदमै हाहाकार परेको छ। मुहानहरू कतै पनि केही पनि छैन। बत्तीको त्यस्तै खालको थियो, अन्धकार थियो। बत्तीलाई चाहिँ हामीले सबै जनसमुदाय परिचालन गरी ठेकदार र प्राधिकरणको सहमतिमा चाहिँ हामीले दसैँ अगाडि नै बत्ती बाल्ने काममा चाहिँ सम्पन्न गरेका छौँ। बाटाका मुख्य मुख्य नाकाहरू सञ्चालनमा आएको अवस्था छ भनेदेखि अब प्रत्येक टोल टोलमा बाटाहरू छन्, त्यसलाई यथावत स्थितिमा पुर्याउनुपर्छ भनेर हाम्रो नगर कार्यपालिकाको निर्णयअनुसार त्यो कुरामा अहिले निरन्तर लागिरहेका छौँ। अरू खानेपानीको कुरामा चाहिँ अब सकेसम्म त्यहीँको स्थानीय स्रोत साधन र त्यो भएका टुक्रा टुक्री पाइप खोजेर भए पनि त्यसलाई अस्थायी रूपमा खाँदै गर्नुहोस् भनेको छ। त्यो संरचना बनाउने कुरामा त अझै धेरै समय लाग्नेछ र त्यसलाई प्राथमिकताको रूपमा चाहिँ हामीले लिएर अगाडि बढ्ने कुरामा हामी लागिरहेको अवस्था छ।
अवस्था करिब करिब सबै वडाको उस्तै जस्तो छ। विपदले पारेको प्रभाव पनि उस्तै छ। सबैतिर घर भवनहरू लडेका छन्। वडा कार्यालयका भवनहरूमा समेत क्षति पुगेको छ। पर्खालहरू भत्किएका छन्। नगरपालिकालाई आफ्नै भवनहरू समेत बनाउँदै समुदायको पुनर्निर्माणमा लाग्नुपर्ने चुनौती छ।
जुन 11 र 12 गते जुन चाहिँ क्षति भयो त्यसलाई चाहिँ हामीले चाहिँ यथार्थ कुरामा चाहिँ त अब त्यो क्षति कहाँ कहाँ कति भयो भन्ने कुराहरू त हामीलाई अनभिज्ञ नै थियो। त्यस कारणले गर्दा हामी कतै पनि जानुको निम्ति पनि तपाईँको बाटोघाटो थिएन। हामी चाहिँ सकेसम्म त्यो पैदल यात्रैबाट चाहिँ सबै बस्तीमा पुग्ने हिसाबले हामीले चाहिँ कोसिस गरे। त्यसमा चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न बस्तीमा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँको क्षतिको विवरणहरू टिप्ने र क्षति भएका घर परिवारहरूलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ ल तपाईँ अहिले हामीलाई यो अवस्थामा आइपुगेको छ, त्यसलाई चाहिँ हामीले केही राज्यको तर्फबाट गर्नुपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिएर तपाईँहरूलाई चाहिँ केही कुराहरूलाई चाहिँ हामी कमी कमजोरी हुन चाहिँ नदिने हिसाबले हामी लाग्छौँ भन्ने वचनहरू हामीले दिए।
सबै स्तब्ध र भयभीत थिए। पालिकावासीले यस्तो बेला खोज्ने भनेकै जनप्रतिनिधिलाई नै हो।
घरमा पहिरो आयो भने कसरी जानकारी भने 11:30 बजे चाहिँ घर थर्क्यो। घर थर्किनुको कारणले अब के भयो है, पानी त परिरहेको छ भनेर बाहिर निक्लिँदाखेरि यताउति गर्दा गर्दै अब ननिक्लिने कि के गर्ने भन्दा 1 घन्टा 1.5 घन्टा हामी बस्यौँ। जब 12-1 बजेको तर्के पानीमा अब यहाँ बस्नु नसक्ने स्थिति माथिबाट पहिरो आइसकेको छ। माथिबाट पहिरो आयो, तलतिर मैले हेरेको पनि थिएन। अनि हामी चाहिँ अब तिमीहरू निक्लिनु पर्यो, हामी सबैजना निक्ल्यौँ भनेर जाँदा यसरी यतापट्टि माथितिर आउँदा त्यो अर्को पहिरो आएर झनै परिवारै थिचेको। त्यसबाट बचेर हामी पारी गयौँ। जब तलपट्टि पहिरो भन्ने कुरा त मैले बिहानै त्यो पानी रहिसके पश्चात गएर हेर्दाखेरि चाहिँ अनि छेद विच्छेद दोस्रो पनिको जमिन छैन नै। त्यताबाट गएर आज त हामीले भित्राउनै पाएनौँ होइन। आज त मकै भाँच्न अघिल्लो दिन मैले खेताला खोजेको थिएँ, अघिल्लो दिन खेतालाले नआएको कारणले भोलिपल्ट मेरो त्यो मकै सर्वनाश भयो।
पालिकाले नागरिकको सुरक्षाका लागि हरसम्भव प्रयास गरेको देखिन्छ। जनताको सुख दुःखमा पालिकाले हदैसम्मका सहयोग तथा समन्वय गरेका कारण स्थानीयहरूले सरकारको उपस्थित महसुस गर्न पाएका छन्।
त्यहाँको जनताले एकदम अतालिएको अवस्था थियो, कहाँ जाने के गर्ने पुरा एकदम भयभीत अवस्था थियो। उहाँहरूले चाहिँ हामीलाई चाँडो जाँदा चाहिँ तपाईँहरू आउनु भएको रहेछ, हामी के गर्ने कसो गर्ने, हाम्रो भनेको तपाईँहरू नै हो, कसरी हाम्रो बालबालिकाहरू छ, घरहरू गोठहरू सबै भत्केको अवस्था छ।
पालिकामा बाढी पहिरोले खानेपानीमा धेरै नै क्षति पुर्याएको छ। पालिकाको वडा नम्बर 2 मा खानेपानीको धेरै ठूलो क्षति पुगेकोले जनतालाई खानेपानीको व्यवस्था मिलाउन वडा अध्यक्षको ध्यान गएको छ।
अहिले तत्कालमा चाहिँ हामीले पानीको चाहिँ एकदमै विभिन्न संस्थाबाट अलिअलि सहयोग पनि आइरहेछ, त्योबाट पनि गरिरहेको छु। नगरपालिकाबाट पनि केही सहयोग गर्ने भन्ने आश्वासन दिएको छ। एकदमै अहिले खानेपानीको चाहिँ अति नै चरम अभाव भएको छ। अनि बाटोको चाहिँ हामीले अब सुरुवात गर्दैछु, 2-3 महिना लाग्छ। धान काट्ने समय भएको हुनाले अति आवश्यक बाटोहरू चाहिँ सफा गर्ने कामहरू जारी भइरहेको छ अहिलेसम्म।
विपदमा स्थानीयको साथमा पुनर्निर्माण र पुनर्स्थापनामा वडा अध्यक्ष नगर प्रमुखसम्म एकसाथ अघि बढ्ने प्रणमा छ नमोबुद्ध। सङ्घ र प्रदेशदेखि अन्य निकायसम्मको सहयोग जुटाउन दिनरात नभनी खटेकोमा नगर प्रमुखसँग वडा अध्यक्षहरू पनि खुसी देखिन्छन्।
हामी नगरपालिकासँग एकदम कोअर्डिनेसनमै छौँ। हाम्रो वडाले नगरपालिकाले मात्र भन्दा नि प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई हामीले अनुरोध गरिराखेका छौँ। विभिन्न राजनीतिक दलहरूसँगै समन्वय गरेर कसरी गर्न सकिन्छ, सबभन्दा हामीलाई अगाडि बढाउनुपर्छ, अगाडि गर्नुपर्छ, नमोबुद्धलाई पुरानै नगरपालिकामा ल्याउनुपर्छ। जुन हामीलाई प्रेरणा दिनुभएको हाम्रो नगर प्रमुख कुमसाङ लामाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिन रात खट्नु भएको छ। उहाँ उमेरले त्यो अवस्थामा भए पनि राति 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 खटेर जुन बाटोघाटो, बिजुली, खानेपानीलाई जुन सहजता बनाउनु निम्ति उहाँले धेरै रोल खेल्नु भएको छ।
उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकार अर्थात् वडा र नगर प्रतिनिधि भएका कारण यति ठूलो विपद आइलाग्दा पनि आफूहरू एक्लो हुन नपरेको स्थानीयहरूको बुझाइ छ। यो सङ्कटमा पालिका र वडा अध्यक्षले आफ्नै पहलमा विभिन्न सहयोगी संस्थाहरू मार्फत राहत पनि वितरण गर्दै आएका छन्। वडा नम्बर 3 मा राहत वितरण भइरहँदा स्थानीयहरू खुसी नै देखिन्थे।
पहिला हेर्दा धेरै सहज भयो नि। अब त्यतिखेर त हामीलाई त पालको पनि ऊ भएन, त्यस्तो ऊ भयो, त्यतिखेर पनि हामीलाई धेरै गाह्रो भयो, सङ्कष्टै भयो। अनि फेरि राहत दिनुभएको थियो गाउँमा बोलाउनु भएर हामीलाई सरले, अनि त्यतिखेर हामीलाई पाल दिनुभएको थियो, राहत पनि दिनुभएको थियो। हामी त्यसरी तिमीहरू अब यस्तो धेरै जोखिम छ, यसरी नबस, अब यस्तो गाउँबाट यता आएर पाल छुट्टै ठाउँमा बस्नु भनेर दिनुभएको थियो।
विपदपछि मानिसको जीवनशैली परिवर्तन हुनु स्वाभाविक हो। सोच्ने तरिका, बस्ने थाथलो तथा व्यापार व्यवसायमा पनि अलग थलग हुने भएका कारण मानिसले विकल्पबारे सोच्न थाल्छन्। यस क्रममा कतिपय बसाइ सर्ने, पुनर्निर्माणमा नयाँ र सुरक्षित उपाय खोज्ने अवसर पनि हुन्छ। अझ कतिपय सन्दर्भमा विपदले दिएको पीडासँगै पुनर्निर्माणको अवसर पनि हुन्छ। यो मनोभाव ओडादेखि पालिकासम्मै देखिन सक्छ।
लप्से भन्ने एरियामा चाहिँ धेरै ठुलो क्षति भएको छ। दुई तिनतिर ठुला ठुला पहिरोहरू आएको छ र बिचमा घरहरू छ। उहाँहरू चाहिँ अन्त राम्रो या मगर बस्ती अन्त ठाउँ पायो भने हामी अन्त सर्थ्यौँ। अब हामीलाई काहीँ व्यवस्था राज्यले अथवा वडाले, नगरले, सरकारले काहीँ व्यवस्था गरिदियो भनेदेखि हामी सर्छौँ, हामी दुःख आफ्नो गरेर नै खान सक्थ्यौँ भन्ने छ। उहाँहरूको एकदमै तलतिर पनि भत्केको अवस्था छ, मासतिर पहिरो आएको छ, मासतिर खोलाहरू पुरै बगेको अवस्था छ। उहाँहरूको त्यही हो, अहिले तत्काल खानेपानीको र बस्ने टहराहरू बनाउन उहाँहरूको जोड माग छ। कोहीको बेसीमा छ, कोहीको माथि छ। त जुन ठाउँमा बस्नु पर्ने मान्छे कोहीको चाहिँ जग्गै पनि छैन, एक आना पनि जग्गा छैन। अनि उहाँहरूको एउटा माग छ, तपाईँहरूले हामीलाई समथल जग्गा पानीको र बाटोको बत्तीको लगिदिनु भयो भने हामी बस्न तयार छौँ भनेको छ। तर हामीसँग सम्म जग्गाहरू, सार्वजनिक जग्गाहरू टन्न छ। यो 3 नम्बर वडामा सबभन्दा सार्वजनिक जग्गा जमिन बढी भएको वडा पनि हो। एउटा नगरको हाम्रो स्थानीय सरकारले एउटा नीति ल्याएर मापदण्ड क्राइटेरिया छुट्याएर कति दिने त, 1 रोपनी, 8 आना, 4 आना, 2 रोपनी कतिको दरले दिने र एउटा बस्ती बसाल्नलाई जग्गा चाहिँ हामीसँग एउटा छ, प्रशस्त जग्गा छ।
स्थानीयका ठूला माग छैनन्। उनीहरूले पनि सुख दुःखमा साथमै रहेको स्थानीय सरकारले यस्ता विपदमा आफूहरूप्रति देखाएको अभिभावकत्व बुझेका छन्।
यहाँ चाहिँ के भन्दा गाउँमा सम्पूर्ण चाहिँ अब बाढी क्षति भएर सम्पूर्ण चाहिँ अब पीडित भएको छ, जोखिमपूर्ण भएको छ। यो अवस्थामा पनि हाम्रा वडाका जनप्रतिनिधिहरू जागरुक भएर उहाँहरूले जुन हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ र हामीले यति चाहिँ हामीलाई के पीडित भइरहेछ भने हाम्रो सम्पूर्ण घरहरू जोखिम परिरहेको छ, खेतीबारी सबै हामीले बाढी गइरहेको छ। हामी यहाँ चाहिँ के भन्दाखेरि हामी पुनर्स्थापन गर्ने असम्भव पनि भइरहेको छ यहाँ यो अवस्थामा। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ अब यहाँहरूबाट चाहिँ हामीले के सहयोगको आवश्यक गर्छौँ भने खानेपानी तथा यो खानेपानीहरू भयो, हाम्रो बाटोघाटोहरू भयो, यी सम्पूर्ण कुरोहरूलाई हामी यहाँ चाहिँ संरचनाहरू बनाउनको निम्ति हामीलाई यो सहयोगको अपेक्षा भएको छौँ।
न्यूनतम खानेपानी, आउजाउको सहजता हुँदै गए अरू भने बिस्तारै विकासले गति लिन्छ भन्ने उनीहरूलाई लागेको छ। विकास कुनै रातारात हुने चमत्कार होइन। त्यसमा पनि यो विपदले पुर्याएको क्षतिको पुनर्निर्माण झनै सजिलो छैन। तात्कालिक अवस्थाको राहत र उद्धार पश्चात दीर्घकालीन पुनर्निर्माणमै केन्द्रित हुने योजनामा पालिका छ। विपद पछिको अवस्थाबारे हाम्रो टिम सबै वडा कार्यालय, वडा अध्यक्ष तथा स्थानीयको बीचमा पुग्यो। अवस्था सबैतिर उस्तै थियो। बाटो, घरखेत बगाएको, खानेपानीको अवस्था प्राय सबै वडावासीहरूले भोगिरहेकै समस्या थियो। यसलाई सहज बनाउन वडा अध्यक्षको टिम उत्तिकै सक्रियतापूर्वक लागेको भेटियो।
पहिला त हामी मेन बाटो र बत्ती पानीमा लाग्यौँ, बाटो खोल्नेतिर लाग्यौँ। बाटो पनि अझ पहिला जस्तो तिमाल जाने बाटो हामी 4 नम्बर भएरै जान्छौँ। हाइवे त चल्न हाइवेमै त बन्द भयो। त्यो हाइवे चल्न साथ हामी तिमाल बाटोलाई लगभग तत्कालै खोल्न सफल भयौँ। र बत्ती, बिजुली बत्ती म आफू पनि आशा थिएन दसैँमा नि बत्ती बल्दैन भनेर म चाहिँ होपलेसै भएको थिएँ। तैपनि बत्ती पनि अनेकन जनतासँग साथ दिएर दुःख जे जे भए पनि हामी बाल्न सफल भयौँ। र खानेपानी पनि दसैँ अगाडि आउँदो महान चाड थियो विजयादशमी, त्यसलाई वास्ता नगरी सबै जनताको साथ पाएर त्यसलाई पनि टेम्पोरी अहिले पानी चलाएको अवस्था छ। दुईवटा बस्तीमा पानी चल्दैन, एउटा उता रोसीको लिफ्टिङ छ, एउटा कोसीको छ। त्यो भएको ठाउँमा माथिल्लो बेल्टमा पानी चल्दैन, अन्य ठाउँमा पानी सञ्चालन भएको छ। चनेमा एउटा सञ्चालन गर्दैछ, हुँदैछ। क्षतविक्षत भएको अवस्था थियो, त्यसलाई अहिले ट्र्याकमा ल्याउनलाई भित्री बाटोहरू अहिले पनि काम भइरहेको छ।
विपदले भौतिक मात्रै होइन, मानवीय क्षति पनि उत्तिकै भएको छ। पालिकाभरिमा सबैभन्दा धेरै मानवीय क्षति वडा नम्बर 5 मा भएको छ। त्यसो त पालिकाभरिमा विपदका कारण 7 जनाको ज्यान गएको छ। त्यसमध्येमा धेरै वडा नम्बर 5 मा रहेका छन्।
अहिलेको चाहिँ हाल 5 को चाहिँ जस्तो क्षति चाहिँ अन्त हो कि होइन, तर मेरो वडा मात्रै हेरेको छु मैले 5 साबिक 9, अहिलेको हाल 5 मा चाहिँ अब यो वडा नम्बर 5 को जति क्षति चाहिँ अन्त छ कि छैन कि जस्तो महसुस पनि छ। यो नमोबुद्ध वडा नम्बर 5 मा अब यो मान्छे पनि अब क्षति भयो 4 जना। यो साबिक 9मा 2 जना, 1 जना, यो साबिक 1 नम्बर वडामा 2 जना, 3 जनाको चाहिँ मानवता पनि क्षति भयो। बाढी पहिरोले यो खोला नालाको खेत एउटा छैन। यो कृषिले दिएको अनुदान यो ट्र्याक्टरहरू अब चाहिँ 10 वर्षलाई चाहिँ थन्को लाए पनि हुन्छ जस्तो लाग्छ। केही गेटामुटा कसैले कसैले टिप्नु पाउने छै जस्तो छैन। यहाँ खोला नाला मैले घुमेर पनि हेऱ्यो, डाँडा काँडा पनि हेऱ्यो, हिजो कालीमाटीतिर पनि गयो।
निश्चय नै यति ठूलो क्षति र यसको पुनर्निर्माण एक्लै वा सानो प्रयासबाट सम्भव छैन। स्थानीय उत्पादन र स्थानीय अर्थतन्त्र सबल नभइसकेको अवस्थामा पालिकाहरू आफै यस्ता विपदमा एक्लै जुझ्न सक्ने अवस्था छैन। सीमित स्रोत तथा वित्तीय अवस्थाबाट यस्ता विपदको सामना गर्न पालिकाले सङ्घ र प्रदेशको सहयोगबाट आफूलाई अब्बल बनाउन प्रयास गर्नेछ। यसका लागि आवश्यक बजेट तथा स्रोतको व्यवस्थापन यसरी गर्ने पालिकाको तयारी छ।
स्रोत सुनिश्चितता गर्नको लागि चाहिँ हामी कार्यपालिकाको बैठकबाट हामीले जुन सुरुमा चाहिँ योजनाहरूको लागि बजेट विनियोजन गरेका थियौँ, त्यो बजेटबाट चाहिँ योजनाहरू कटौती गरेर त्यसको पैसा चाहिँ यतापट्टि विपद व्यवस्थापन कोषमा ट्रान्सफर गरेर अहिलेको विपदलाई चाहिँ सुरुको इनिसियल फेजलाई चाहिँ ह्यान्डल गर्ने तयारीमा चाहिँ छौँ। र अरू अहिले चाहिँ हाम्रो सबभन्दा ठुलो क्षति भनेको स्ट्रक्चरमा क्षति पुगेको छ। त्यो स्ट्रक्चर बनाउनको लागि चाहिँ अब त्यो लङ टर्म भिजनै राखेर दिगो तरिकाले गर्नको लागि सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ सहकार्य गरिराखेका छौँ। त्यहाँबाट पनि केही राहत आउँछ, त्यसबाट चाहिँ बल्ल हामीले चाहिँ विकासको काम चाहिँ अगाडि बढाउँछौँ।
निर्माण तथा विकास कुनै एकको प्रयत्नबाट मात्रै हुन्छ भन्नेमा छैनन् यस पालिकाका प्रमुख। विपद मात्र नभई हरेक काममा नगरपालिकाले स्थानीय राजनैतिक दलहरूसँग हातेमालो गर्दै सबैको सहकार्य र समन्वयमा अघि बढेको छ। यो विपदलाई पक्ष प्रतिपक्ष नभनी सिङ्गो नमोबुद्धको सर्वाङ्गीण विकासका लागि स्थानीय तहमा क्रियाशील सबै राजनैतिक दलहरूसँग सहकार्य गर्ने नगर प्रमुखको प्रतिबद्धता छ।
अब रुएर होइन, अब हाँसेर, अब जति रुनुपर्ने हामी रुइसकेका छौँ, दुःख हामीलाई परिसकेका छौँ। अब हामी पूर्ण स्थितिलाई पुरानै स्थितिलाई भन्दा अब दशौँ वर्ष त लाग्छ नै। हामीले कता कता यो बाढी पीडित उसको जुरेतिर भन्ने कुरा मात्रै सुनेको थियो, उता बेलम्चीतिर मात्रै सुनेको थियो। हामी त्यति केही सहयोग त गर्नु सकेन। तर हामीलाई पर्दाखेरि अहिले यो रोसी खोलाले बढी मात्रामा रोसी खोला अनि दाप्चा खोला पनि पर्छ मेरो नमोबुद्धमा। ठिक्कको भए पनि दाप्चा खोलाले धेरै क्षति भएको छ। अब कोशीतिर त्यत्तिकै सुनेको छु। हामी कतै निरीक्षण गर्न भन्दा पनि अब मेरो नमोबुद्ध नगरपालिकामा अलिक केही न केही 100को 99सम्म भए पनि अथवा 100को 99% 1% मात्रै घटे पनि जनतालाई साथ दिएर सुख गरेर अब कहाँ कहाँ छ, कुन कुन टोलमा, कुन कुन वडामा वास्तविक वडा अध्यक्षहरूसित हामी सबै बसेर यहाँको हाम्रो प्रशासकीय अधिकृतज्यू लगायत हामी सम्पूर्ण मिलेर हामी वडा वडामा अब जाँदैछु, गर्दैछु। अझ हामीले सहेको छैन, पूर्ण भएको छैन। हामी जान्छौँ, जनताले आएन योभन्दा पनि अब दुःखमा हामी के गर्नुपर्छ भनेर हामी घर घर जाँदैछौँ।
नमोबुद्धमा विगतको भूकम्प, कोरोनाभन्दा बढी क्षति बाढी र पहिरोले गरेको छ। एउटै विपदले सङ्कट टरेको होइन, बरु चेतावनी हो। हामीले हाम्रा संरचना कस्ता बनाउने, प्रकृति र मानव सभ्यताको सन्तुलन कसरी मिलाउने, पर्यावरणीय प्रभावलाई मिलाउँदै आधुनिक सहर तथा बस्ती निर्माणका लागि नमोबुद्ध नगरपालिकाले जुरुक्क उठ्ने प्रण गरेको छ।